सामसिंग चियाबारी क्षेत्र अन्तर्गत जम्मा 6वटा संसदीय पाठहरू पर्ने गर्दछ। वर्तमान पार्ट 2 क्षेत्रलाई छोडेर 5वटा पाठहरूको या संसदहरूको अधिकांश क्षेत्रहरूमा असल सडक जडन या रोड कनेक्टिभिटी व्यवस्था भइसकेको छ भने केवल पार्ट 2 क्षेत्रमा एउटै कच्चा सडक समेत पनि विकसित भएको छैन।
हेर्नुहोस्, सबै गाउँमा सामसिङमा सबै गाउँमा बाटो बनिसकेको छ, तर यो बाटोको कसैले नजर राखेको छैन आजसम्म पनि। हेर्नुहोस् बाटोको हालत कस्तो छ। सबै गाउँको त कुना कुनामा बाटो बनिसकेको छ। आज सामसिङ कुर्ती लाइनदेखि जसको लाइनसम्म सबै बाटो बन्यो। गुम्बा लाइनको बाटो हेर्नुहोस्, यो मात्रै होइन, यो पल्लो बाटो पनि हेर्नुहोस्, त्यस्तै छ बाटो। आजसम्म कसैले नजर राखेन। अघि यस्तो प्रकारले हाम्रो गाउँघरमा गाडी पुग्दैन, बिमारी भयो भने पनि गाडी कसरी आउने? ल हेर्नुहोस्, सबैले देखिरहनु भएछ गुम्बा लाइन, सामसिङ गुम्बा लाइनको चाहिँ बाटोको हालत यो छ। र अब आइदिएको चाहिँ अझै राम्रो, सबै नै हाम्रो पार्टीहरूले हेरेर र ल्याइदिएको चाहिँ राम्रो हो। सबैलाई पनि थाहा छ यो बाटोको हालत चाहिँ हेरिहेर्नुहोस् तपाईँहरूले कस्तो प्रकारले चाहिँ यहाँ गाउँको मान्छे बसिरहेको छ।
यस क्षेत्रका बासिन्दाहरूले 300 मिटर लम्बाइको गाडी गुड्ने एउटा असल सडक निर्माणको माग धेरै समयदेखि गर्दै आएका छन्। उक्त मागको आवश्यकतामाथि मध्यनजर राख्दै म स्वयं एक जनप्रतिनिधि भएको हैसियतले एउटा प्रस्ताव तयार गरेर सभापति ब्लक कार्यालय मेटेली ब्लकमा प्रस्तुत गरिसकेका छु।
मेटेली हाट ग्राम पंचायत अन्तर्गत यो जुन चाहिँ पार्ट नम्बर 2 यसको म स्वयं मेम्बर पनि हो। र जुन एउटा अहिले एउटा सरकारद्वारा जो बाटो बनाउने क्रम माने जो भइरहेको छ, तर के कारणले हो त्यस्तै कति प्रोसेसहरू यहाँ चल्दाखेरि पनि यो जुन चाहिँ गुम्बा लाइनको मेटेली हाट ग्राम पंचायत अन्तर्गत पार्ट नम्बर 2 को यो बाटोको अवस्था चाहिँ एकदमै अब हजुरहरूले यो नक्सामा चित्रमा देखिहाल्नुहुनेछ यसको जो अवस्था छ र यो अहिलेसम्म बनिनु सकेको छैन। र अहिले फिलहाल जो हाम्रो पंचायत समिति मेम्बर उन्नति आले ज्यूको यो अथक प्रयासमा चाहिँ यसपालि यो बाटोको माने निवारण हुने एकदमै एउटा आशा छ।
धेरै वर्षदेखि जीर्ण अवस्थामा रहेको बाटो अन्त्यमा नयाँ रूप लिन सफल भएको छ, जसले गर्दा त्यहाँको बासिन्दा, चिया श्रमिक र विद्यार्थीहरूलाई ठूलो राहत मिलेका छन्। मुख्य रूपमा पंचायत समितिको पहल, स्थानीय बासिन्दा र जनप्रतिनिधिहरूको प्रयासबाट यो बाटो निर्माण सम्भव भयो। यस सडक निर्माणले स्थानीय बासिन्दा, चिया श्रमिक र विद्यार्थीहरूलाई ठूलो राहत दिएका छन्। आवत जावत सहज भएको छ, जसले गर्दा दैनिक गतिविधि सजिलो बनेका छन्।
र अब अहिले यो बाटो बनिसकेको छ है। यो बाटो चाहिँ कहिले निर्माण कार्य सम्पन्न भयो?
यो बाटो चाहिँ हाम्रो जनवरी 22-23 तारिकतिर चाहिँ भएको।
यो बाटोको जीर्ण अवस्थाले जुन स्थानीय बासिन्दालाई कस्तो प्रभाव परेको थियो?
अब हाम्रो यो बाटोले गर्दा त नानीहरू स्कुल जानुलाई, अघि ड्युटी जाने, बगान ड्युटी जानेहरू भयो, या गाडी घोडा हिँड्नुलाई बहुतै असुविधा थियो। दुख बिमार हुनेलाई पनि एकदमै असुविधा थियो। आज यो बाटो बन्ने हुनाले चाहिँ बहुतै सुविधा भएको छ।
स्थानीय बासिन्दा र श्रमिकहरूको यो विकासमा कस्तो योगदान रहेको थियो?
हामी गाउँ त बहुतै खुसी छौँ यति बाटो बनिएकोमा चाहिँ। अब गाउँले नै यसलाई चाहिँ अब बहुतै खुसी भएर अब अहिलेसम्म त हामी नानीहरू पनि स्कुल जानेहरू भइरहेको छ, अब गाडी घोडा पनि कुदिरहेको छ, बिमारीहरूलाई पनि सजिलो भइरहेको छ। हाम्रो भरे
हजुर, यहाँको गाउँको बासिन्दाहरूले पनि यो बाटोको लागि केही सहयोग गरेको थिए?
सहयोग गरेको छ, सबै योगदान दिएको हो सबैले।
हजुर, यो बाटो निर्माणमा कुल लागत कति लाग्यो होला र कस्तो पहल थियो, अलिकति केही बताइदिनुहोस् न।
यो बाटोको लागि चाहिँ यसो हाम्रो हिसाबले हेर्दाखेरि चाहिँ 4.5 4.75 जस्तो चाहिँ लाग्यो होला, त्यति चाहिँ लाग्यो नै जस्तो लागेको छ।
हजुर,
किनभने यो मेटेरियल लगाई एकदमै मजबुत चालले बनाइएको छ बाटो।
यो यसको पहल चाहिँ कस्तो थियो, यो कहाँबाट बनियो?
यो बाटो चाहिँ बनिएको हाम्रो समितिद्वाराबाट अब भान्जी उन्नति भान्जीको तर्फबाट नै यो आज समितिबाट ल्याइदिनाले चाहिँ बहुतै खुसी लागेको छ। भान्जीको तर्फबाट बनिएको हो यो बाटो।
र यस बाटोको निर्माणले गाउँको समग्र विकासमा कस्तो असर परेको छ, के प्रभाव परेको छ, अलिकति बताइदिनुहोस् न।
अहिले त हामीलाई बहुतै सुविधा सजिलो भएको छ गाउँमा। केही यतापट्टिको बाटोमा त हामीलाई केही असुविधा छैन।
हजुर।
अब यो बाटो त बनिनाले चाहिँ बहुतै खुसी छौँ। अब पल्लो बाटो चाहिँ अब रहेको छ, त्यो पनि बिस्तारै बनिन्छ होला, आशा छ हामीलाई।
र यहाँको गाउँवासीहरू एकदम खुसी छ है यो बाटो बनिएर अहिले एकदमै सजिलो बनेको छ है।
भान्जी बहुतै खुसी छौँ हामी, सबै खुसी छौँ, बहुतै राम्रोसितले हामी खुसी छौँ गाउँको मान्छेहरू। यसमा चाहिँ हामी बहुतै खुसी छौँ। भान्जीलाई पनि बहुत बहुत धन्यवाद छ समितिबाट ल्याइदिएकोमा।
हुन्छ, धन्यवाद। तपाईँको नाम?
मेरो नाम डीके प्रधान हो। यही गुम्बा लाइन ए को निवासी हुँ म।
सामसिङ यहाँकै निवासी हुनुहुन्छ?